पनि साह्रो रहेछ। मेला लागेकोमा हामी पनि भेटौँ न भनेर गएको मठाधीशलाई 2000 3000 मान्छे लाइनमा रहेछन्। त्यो 2000 3000लाई पनि 200 300लाई भेटेर उसलाई वाक्क लाग्यो भने पीठाधीशले छोडेर भोलिको टिकट बनिन्छ। भनेपछि एउटा पीठाधीशलाई मठाधीशलाई भेट्न त्यति छ भने, धर्मगुरुलाई भेट्न त्यति छ भने त्योभन्दा कैयौँ त कति गुणा त तपाईँको आद्य शङ्कराचार्यलाई भेट्न छ, त्योभन्दा कैयौँ गुणा इन्द्रलाई भेट्न कठोर छ, त्योभन्दा कैयौँ अरू देवतालाई भेट्न कठोर छ। त्यस कारणले गर्दा त्यो इन्द्रिय जसले तसले ल्याउन पाउँदैन। जो जीवात्मा राम्रा हुन्छन्, जो भगवानका भक्त मीराबाई, शबरी, रामानुज, भाष्यकार, योगीराज स्वामीजी जस्ता बडे बडे विद्वान आउँछन्, तिनीहरूले मात्र त्यो इन्द्रिय लिएर आउन पाउँछन्, अरूले पाउँदैनन्। सामान्य भक्तका लागि सामान्य इन्द्रिय छन्, दिव्य पुरुषका लागि दिव्य इन्द्रिय छन्। त्यो केही नगरिकन बस्नेका लागि इन्द्रिय ती इन्द्रिय त तिनीहरूले पाउँदा पनि पाउँदैनन्। कुरो बुझियो नि? अब त्यो इन्द्रिय त्यहाँ झरो, कोही मान्छे स्वामीजी, साधु, सन्त, दिव्य पुरुष हुने भयो भने ती इन्द्रिय लिएर आए, नभए त्यो इन्द्रिय के गर्छ त भन्दा प्रलय पर्यन्त त्यो तिनै बसिरहनुपर्छ त्यो इन्द्रियहरू। कस्तो गम्भीर कुरो छ, बुझ्नुभयो के त? यो त ठुला ठुला सन्तहरूले अमलात्माले भन्ने, मान्छे वैष्णवहरू मर्दाखेरि भन्ने गरुड कथा हो यो। जस्तै अरू सामान्य मर्दाखेरि गरुड कथा आउँछ नि, त्यो गरुड पुराण हो। यसलाई अर्चिरादि मार्ग पनि भनिन्छ। यो वैष्णवहरू मर्दा यो कथा गर्छन्, बुझ्नुभयो नि त? त्यस कारणले गर्दाखेरि त्यो इन्द्रियहरू लिएर आउन पाउँदैन, तिनै सुकेर बस्नुपर्छ, तिनै पृथ्वी भइरहन्जेली प्रलयसम्म रहनुपर्छ। अब हेर्नु है, इन्द्रिय भनेको के के हो भन्दा पञ्चेन्द्रिय। पञ्चेन्द्रियमा आउँछ आँखा, कान, जिब्रो, नाकहरू आउँछ। ज्ञानेन्द्रियमा आउँछ मन, बुद्धि, चित्त, अहङ्कार आउँछ। कर्मेन्द्रिय आउँछ। यी प्रलयसम्म इन्द्रिय नाश हुन्छन्। वेदान्त उपनिषदमा यस प्रकारले वेदान्त उपनिषदले बताएको छ। अब विरजा पारी जीवात्माले दिव्य शक्ति, दिव्य ज्ञान, दिव्य भक्ति, दिव्य इन्द्रिय प्राप्त गर्छ। त यताको इन्द्रिय झरो, यताको इन्द्रिय झरेपछि उताबाट वैकुण्ठ लोकको इन्द्रिय पाइन्छ। अब जो बुढो हुँदैन, दारी पलाउँदैन, जुङ्गा पलाउँदैन, कपाल फुल्दैन, भोक लाग्दैन, प्यास लाग्दैन, निन्द्रा लाग्दैन, थकाइ हुँदैन। बुझ्नुभयो नि कुरो कस्तो गम्भीर छ। अनि मेरो तेरो भन्ने भाव सकिँदैन, देश भाव भन्ने त्यो इन्द्रियमा हुँदैन। जस्तै यो इन्द्रियमा के छ त? अहङ्कार छ, रिस छ, क्रोध छ, निन्द्रा छ, भोक छ, आलस्य छ, माया छ, मोह छ, ममता छ, विषय छ, आफूलाई इन्द्रियलाई खिच्ने अनेक प्रकारका यहाँनिर बद्ध वस्तुहरू छन्। तर त्यहाँ भगवानका पाटामा, भगवानका पासामा भएका इन्द्रियहरू न कपाल फुल्छ, न दाँत झर्छ, न बुढापा आउँछ, न चस्मा लगाउनुपर्छ, न निन्द्रा लाग्छ, न थकाउ आउँछ, न बाउ छन् त्यहाँ, एउटै बाउ छन्, न आमा छिन्, न अर्को जन्म हुन्छ, न मरण हुन्छ, न जाडो हुन्छ, न शीतल हुन्छ, न गर्मी हुन्छ, न भोक लाग्छ, न अरुचि हुन्छ। त्यस्तो हो भने किन जानु माथि? भोक पनि लाग्ने, निन्द्रा पनि लाग्ने, अल्छी पनि लाग्ने, हाई हाई आउने, त थकान पनि हुने, गल्ने पनि, सुत्ने पनि, न टोइलेट गर्नुपर्ने, न मलमूत्र विसर्जन गर्नुपर्ने, न यसो गर्दाखेरि मल शरीरबाट मैला निस्किने, न दुर्गन्ध हुने, केही छैन। त्यस्ता इन्द्रिय चाहिँ त्यो मुक्तात्मा जीवले विरजादेखि पारीको इन्द्रिय चाहिँ पानीमा चुर्लुममा डुब्ने बित्तिकै अर्को देह धप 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 बलेको बिजुलीको बोल जस्तो, सूर्यको किरण जस्तो दिव्य अर्को शरीरलाई प्राप्त गर्दछ। अनि अनन्तमा डुब्नु नै सायुज्य हो र सायुज्य यसलाई मुक्ति बताइएको छ। अब विशिष्टाद्वैत सम्प्रदायमा विद्वानले सायुज्यलाई मोक्ष मानेको छ। विशिष्ट द्वय सम्प्रदाय नाम गरेको एउटा ग्रन्थ छ। यसलाई पूर्ण पढ्नका लागि धेरै पढ्नुपर्छ, धेरै विद्वानबाट पढ्नुपर्छ, अनि मात्रै बुझिन्छ। जस्तै हामीले कुनै भारी बोकिरहेछौँ नि, यता एक भारी बोकेको छ, यता एक भारी, बिसाउन जान्दैनौँ, बिसाउने ठाउँ छैन भनेदेखि त्यो बिसाउने र जब शान्ति पाउने ठाउँ चाहिँ के हो? मोक्ष हो। बुझ्नु नि? मोक्ष चाहिँ के हो भन्दाखेरि भारी बोकेको छ त्यो भारी बिसाउनु मोक्ष हो। जस्तै यो शरीर छ, छोरालाई पढाउनु पर्ने, छोरीलाई पढाउनु पर्ने, छोराको बिहा गर्नुपर्ने, छोरीको कर्तव्य छ नि, भारी छ। बाबुआमालाई हेर्नुपर्ने, आफ्नो जिउलाई निर्वाह गर्नुपर्ने, छिमेकीलाई निर्वाह गर्नुपर्ने के हो? भारी छ। अर्को ठाउँ कहाँ गएर जन्मिने हो नि, भारी छ। मर्नुपर्ने छ भोलि गएर, भारी छ कि छैन?
मान्छे भएर जन्मियो, मर्नु पर्यो भारी भयो, भोलि अर्को जन्म पाइन्छ, मर्ने पर्यो भारी भयो, फेरि अर्को जन्म पाउने भयो भारी भयो, फेरि अर्को जन्म पाउने भयो भारी भयो। त्यो भारी बिसाउनु चाहिँ के हो? त्यो भारी बिसाउनु भनेको के हो? मोक्ष हुनु हो। मतलब अर्कोपल्ट नजन्मिनु, अर्कोपल्ट रुन नआउनु, अर्कोपल्ट दुःख गर्न नआउनु, अर्कोपल्ट रुनका लागि नआउनु, अर्को लागि छोराछोरीको बिहाबाट चाहिँ पार भएर जाने ठाउँ चाहिँ भारी बिसाउने ठाउँ मोक्ष हो। साहिब मोक्ष मानेको छ। अब द्वैताद्वैतहरूको सिद्धान्त छ। अब द्वैताद्वैतले के भन्छ भन्दा सम्प्रदायको मुक्ति भिन्न भिन्नै बताएको छ। कुनै सम्प्रदायले अलगै प्रकारले मुक्ति बताएको छ, कुनै सम्प्रदायले अलगै मुक्ति बताएको छ। कसैले अद्वैतीहरूले भन्छन् ब्रह्म सत्य जगत मिथ्या, ब्रह्मा चाहिँ सत्य हुनुहुन्छ अनि जगत चाहिँ मिथ्या। भनेको मतलब ब्रह्म भनेको ईश्वर, त्यो चाहिँ सत्य हो, यो चाहिँ के अरे जगत चाहिँ मिथ्या। भनेको तपाईँको शरीर मिथ्या, मेरो शरीर मिथ्या, यो पानी मिथ्या, जल तेज वायु आकाश सबै मिथ्या, कि नाशवान छ। त्यसैले एउटा ब्रह्म मात्रै सत्य हो, बाँकी सबै मिथ्या हो। एउटा कुरो त भयो। अब सत्य ब्रह्मबाट निस्केको सबै पदार्थ सत्य हुन्छ, हेर्दाखेरि सत्य जस्तो देखिन्छ। जस्तै भाँडामा पानी राख्नु, 100वटा भाँडामा पानी राखेर उज्यालो माथि 12 बजेको सूर्य हेर्दा 100वटा भाँडामा सूर्य देखिन्छ। कुरो बुझ्नु पनि, 100वटा पानी भाँडामा पानी राख्नु, भरिएर टन्न पानी राख्नु, चन्द्रमा हेरे पनि चन्द्रमा देखिन्छ, पानी राखे पनि पानी देखिन्छ, के अरे सूर्य देखिन्छ, दिउँसो राखे राति देखे, राति राखे पनि। अब त्यो माथिको सूर्य सत्य हो भनेर तल 100वटा भाँडामा राखेको पानीलाई सत्य हो भन्न मिल्छ? मिल्छ? मिल्दैन नि त। त्यो माथिको सूर्य र चन्द्रमा सत्य हो, पानीमा भएको भाँडाभित्र भएको छाया रूपी सूर्य र चन्द्रमा मिथ्या हो। त्यस्तै त्यो सत्य ब्रह्मबाट निस्केको तपाईँको शरीर, मेरो शरीर, यी वनस्पति, जल, तेज, पृथ्वी, वायु, आकाश, यी सत्यबाट निस्केका हेर्दा सत्य लाग्छ, तर त्यो भाँडामा राखेका सूर्य जस्तो मिथ्या छ। अब त्यो भाँडामा राखेको सूर्य र चन्द्रमा कतिखेरसम्म सत्य छ भन्दाखेरि भाँडामा जब तक पानी छ तब तकसम्म चन्द्रमा पनि त्यहाँ देखियो, सत्य जस्तो भयो। त्यस्तै सूर्य पनि देखियो भाँडामा पानीमा, सत्य जस्तो भान भयो। पानी छैन सत्य देखिएन, सूर्य चन्द्रमा देखिएन। त्यसैले अब मूर्खले के भन्छ अरे भन्दाखेरि भाँडामा राखेको सूर्य सत्य हो, माथि पनि सत्य छ, तल पनि सत्य छ, हो सेम छ सूर्य र चन्द्रमाको आकार भाँडामा, आफूलाई हेर्दा पनि सेम देखिन्छ, तर त्यो वास्तवमा मिथ्या हो। त्यसैले अब कुरो बुझ्नु, सत्य ब्रह्मबाट नाश कहिल्यै नहुने ब्रह्मबाट उत्पन्न भएको सारा यो जगत त्यो भाँडाको पानीमा, भाँडामा राखेको पानीमा देखेको सूर्य जस्तो मिथ्या छ। यिनै द्वैताद्वैत, विशिष्ट द्वैत, अद्वैतहरूको यहाँनिर के हुन्छ, लफडा लाग्छ यही विषयमा। कुरो बुझ्नुभयो नि? अब कतिले के भन्छन्, होइन परलोक छैन, मरेपछि कहीँ जानु पर्दैन, यहीँ खाने हो, यहीँ मोज गर्ने हो, यहीँ मस्ती गर्ने हो, यहाँ केही गर्ने होइन, दान पुण्य गर्ने होइन, परोपकार गर्ने होइन, के को भक्ति गर्छ भन्छन् कसैले। किनकि यहाँ यो के अरे नाशवान संसारलाई सत्य देखेका छन् तिनीहरूले। अब जसले त्यो भाँडामा राखेको पानीलाई, पानीभित्र देखेको सूर्यलाई सत्य देखेर सूर्य यो चाहिँ सत्य भन्छ भनेदेखि संसारलाई सत्य मानेर बसेका व्यक्ति त्यस्ता हुन्छन्। तर ज्ञान भयो यो भाँडामा भएको सूर्य र चन्द्रमा मिथ्या हो, आकाशको सत्य हो। त्यस्तै जो व्यक्ति शरणागति भए, जो गुरुबाट गए, जो भगवानका भक्त भए, जसले वेद वेदान्तहरू पढे, उपनिषदहरू पढे, राम्रा व्याकरण पढे, धर्मशास्त्रको चिन्तन गरे, सन्तहरूको सङ्गत गरे, साधु सन्तको सङ्गत गरे, त्यस्ता मान्छेले के भने जगतलाई मिथ्या, ब्रह्मलाई सत्य। त मिथ्या चिजको किन पछि पर्नु? यो कसमा ज्ञान भयो? भगवानका भक्तमा ज्ञान भयो। तर अरूमा त्यो सङ्गत नगरेको कारणले गर्दा के अरे तपाईँको भान भएन, अनि त्यो मिथ्यालाई सत्य कुजेर के अरे मानेर कुद्या कुदै छन्, होइन त? त्यो कुरो वास्तवमा हो नि त। अब यही कुरोलाई तपाईँले बुझ्नुहोस्, भक्तमा र अभक्तमा यति मिल्छ। तपाईँलाई एउटा प्रमाण पनि दिन्छु। जस्तै दासीका छोरा हुनुहुन्थ्यो नारदजी, पूर्वजन्ममा बाउको पत्तो थिएन, आमा भाँडा माझ्नेको घरमा छोरो भएर जन्मिनु भएको थियो।
6 महिना साधु सन्तसित बसेर सँगै खाएर सँगै बसेर भजन कीर्तन गरेर कथा सुन्दाखेरि अर्को जन्ममा नारदजी भएर जन्मिनु भयो। यही कुरो लगेर भगवानका भक्तमा जोड्न मिल्छ। नारदजी पूर्वजन्ममा को हुनुहुन्थ्यो? दासीको छोरो। दासी भनेको अर्का घरमा भाँडा माझ्ने, लुगा धुने, घरमा झाडु लाउने, लुगासुगा के अरे धोएर पट्याएर सुकाउने, अनि भान्सा सान्सा बनाउने काम गर्ने, खाएको पत्ता उठाएर भाँडा माझ्ने काम गर्नुहुन्थ्यो नारदजीकी आमाले पहिलो जन्ममा। अब एउटा ठुलो साधु सन्तको समूहमा लगेर राखिदिनु भयो। साधुहरूको सन्तहरूको समूहमा राखेपछि त नारदजीले दिनरात दासीको छोराले त्यही भजन सुन्ने, कीर्तन सुन्ने, गान गाउने, भजन कीर्तन गर्ने आनन्दले सुनेर बस्न थाल्नुभयो। 6 महिनामा भगवानमा टिकाउ भयो। आमालाई कालो सर्पले ठुँगेर मर्नुभयो। उहाँले त्यत्तिकै त्यही साधु सन्तले भनेको ज्ञान हृदयमा राखेर मर्ने बेलामा भगवानको नामलाई याद गर्दै मर्नुभयो। भगवानको पेटमा गएर प्रलयमा पर्नुभयो। जब भगवानले सृष्टि गर्नुभयो, सृष्टिको कर्ममा नारदजी भएर जन्मिनुभयो। हेर्नुहोस् त भगवानको भक्तमा यति चिजलाई बुझ्दाखेरि मान्छेलाई सजिलो छ। अब जसले साधु सन्तको सङ्गत पनि गरेन, धर्मशास्त्र पनि पढेन, कथा पनि सुनेन, पुराण पनि लगाएन, शास्त्रको चिन्तन पनि गरेन, भगवानका चरणामृत पनि लिएन, भगवानको सेवा गरेन, त्यसले के देख्छ त भन्दाखेरि यो नाशवानलाई सत्य देखेर त्यसको पछि कुद्छ। जसले सत्यलाई देखो त्यो देख्ने मान्छे कमी हुन्छ, होइन? अब सत्यलाई चाहिँ मान्ने मान्छे के हुन्छ त? यस्तै लुगासुगा खोल्यो अनि त्यहाँबाट मालासाला जपो, अनि मकै टोको, अनि फलफुल टोको, बसो, यसै अब है कपाल सपाल काटो, यी दारी काटेर चिन्डै भयो, अनि साबुन पनि लाउनु, अब अरूले क्रिम लाउँछन्, अलि सोह्र सिँगार लाएर चिटिक्क भएर हिँड्छन्। यी सत्यलाई जान्ने तपाईँहरू हुनुहुन्छ, हामीलाई बोलाउनु भयो, पढ्न बसाउनु भयो, अब भजन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, कथा सुन्नुहुन्छ, भागवतको पाठ लाउनुहुन्छ, तीर्थव्रत गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ, दान गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ, आफू पनि तार्नुहुन्छ, अरूलाई पनि तार्नुहुन्छ, आफू पनि कथा सुन्नुहुन्छ, अरूलाई पनि सुनाउनुहुन्छ, आफू पनि पुण्य गर्नुहुन्छ, अरूलाई पनि अवसर दिनुहुन्छ। यो के हो त भन्दाखेरि त्यो ब्रह्म, यो चाहिँ ब्रह्म हो, यो मिथ्या चिज हो, यो सत्य चिज हो भनेर छानेको। अब यही गर्नेहरू अरू नगर्ने पनि छन् नि त। पैसा खर्च गरेर भएको नभएको पैसा सकेर यो के गर्नु परेको भन्ने मान्छे पनि कमी छन् त, छैनन् नि त। किन? उनीहरूले त्यो मिथ्यालाई सत्य देखेको छ। अब तपाईँहरूले मिथ्यालाई मिथ्या देख्नुभयो, सत्यलाई सत्य देख्नुभयो। अब सत्यलाई देखेर यी शालिग्राम राखेर, लड्डु गोपाल राखेर, भागवतजी राखेर, पण्डितहरू राखेर, पानी समाएर, कुश समाएर, भजन कीर्तन गरेर, जिउमा सोह्र सिँगार पनि नलगाइकन, तेल पनि नलगाइकन, साबुन पनि नदलिकन, अनि चिन्तन गरेर बिहान 4 बजेदेखि उठेर निन्द्रा पनि नपुग्याएर राति 11 बजेसम्म बसेर भजन कीर्तन गर्नुहुन्छ। यो के हो भन्दाखेरि ब्रह्म सत्य हो अनि जगत मिथ्या हो। यसको प्रमाण यी फल हो, फल फलेन त, होइन? अब हेर्नुहोस् यहाँनिर के भनेको छ, द्वैतहरूले के भन्छन्? ब्रह्म सत्य हो, जगत मिथ्या हो। नियम जगत नास्ति किञ्चन, ब्रह्मलाई नै अज्ञान लागेपछि अनि मायाले ढाकेर अनेक देखिने। अब ब्रह्मलाई नै, भगवान ब्रह्मलाई नै, ईश्वरलाई नै मायाको सहारा लिएर कहिले कृष्ण बनेर आउने, कहिले राम बनेर आउने, कहिले बुद्ध बनेर आउने, कहिले हनुमान बनेर आउने, कहिले को बनेर आउने, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। इच्छा भएर भगवानका भक्तले पुकार्दा अनेक एउटै भगवान बनिनु भयो। कुरो बुझिनु नि, त्यही भगवान नारायण ब्रह्मा बनिनु भयो, त्यही भगवान नारायण रुद्र बनिनु भयो, त्यही भगवान सूर्य बनिनु भयो, त्यही भगवान चन्द्रमा बनिनु भयो, त्यही भगवान तपाईँ बनिनु भयो, त्यही भगवान म बनिनु भए, त्यही भगवान जीव बन्नुभयो, त्यही भगवान जन्तु बनिनु भयो, त्यही भगवान चरा बनिनु भयो, त्यही भगवान पानीभित्रको माछा बनिनु भयो, त्यही भगवान स्त्री बनिनु भयो, त्यही भगवान पुरुष बनिनु भयो, त्यही भगवान उँधोको सात लोकका राक्षस दानवहरू नागहरू बनिनु भयो। बुझ्नुभयो नि त। अब भक्त प्रहलादले भगवान नृसिंहको रूप हेर्न मन थियो, नृसिंह बनेर जानुभयो। लु हेर्नुहोस्, अनि जुन जुन भगवानलाई जस्तो जस्तो रूप हेर्न मन थियो उहाँ त्यस्तै त्यस्तै बनेर जानुभयो। अब वसुदेव र देवकीलाई कृष्णको रूपमा बच्चा हेर्न मन थियो, नानीको रूप हेर्न मन थियो, कृष्ण बनेर जेलैभित्र जानुभयो। अब दशरथ राजालाई छोरो, राम्रो धर्मात्मा छोरो हेर्न मन थियो, राम बनेर जानुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटै ईश्वर अनेक बनिनु भयो। यहाँनिर यसरी कुरो बुझाएको छ।
तपाईहरूमा पनि त्यही ब्रह्म हुनुहुन्छ, ममा पनि त्यही हुनुहुन्छ। गीताको 15 अध्यायले बताएको छ, ममै वांश जीव लोके जीवभूत सनातन भनेको नारायण भनेको के हो त अर्थ? नर भनेको मनुष्य, नर भनेको के हो? मनुष्य। अयन भनेको सुत्नु, मनुष्यभित्र गएर सुत्नु नारायण। अब नार भनेको के हो? जल हो। अनि अयन भनेको के हो? सुत्नु। पानीमा सुत्नु, मनुष्यमा पनि सुत्नु नारायण। नार भनेको जल, नर भनेको मनुष्य, अयन भनेको सुत्नु। अब एउटा भगवानको भक्त एउटा ब्राह्मणमा, एउटा राई लिम्बू मगरमा मात्रै भगवान सुत्नुहुन्छ? हुँदैन। साराका सारा मानवमा भगवान सुतेर बस्नुहुन्छ। ध्रुवजीले पनि त्यही भन्नुभएको छ। प्रहलादजीले के अरे ध्रुवजीले योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यस्त हस्तचरण भनेर लेखेको छ। यहाँ भगवान सोएर सुतेर बस्नुहुन्छ र सबै कुछ दिनुहुन्छ। अब यहाँनिर के भनियो त भन्दाखेरि अब अलौकिक ठाउँमा गएपछि मात्रै मोक्ष हुन्छ। अलौकिक ठाउँमा गएपछि मात्रै मोक्ष हुन्छ। जहाँ दारी पलाउँदैन, जुगा पलाउँदैन, भोक लाग्दैन, मिथ्या हुँदैन, झगडा हुँदैन, तेरो मेरो हुँदैन, दबाई खानु पर्दैन, रोगले सताउँदैन, निन्द्रा लाग्दैन, हाई हाई आउँदैन, अल्छी लाग्दैन, अनि जिउ दुख्दैन, मर्नु पर्दैन, कसैको पछाडि रुनु पर्दैन। अनि हाम्रो शास्त्रले अलौकिक ठाउँमा गएर मात्रै मोक्ष हुन्छ भनेको छ। धर्मशास्त्रले, वेद पुराणले, गीताले पनि, अद्वैत सिद्धान्तवादीले वेद पुराणले गीताले मान्दछ, मान्छन् भने यो कुरा मान्नुपर्छ हामीले पनि। गीताले पनि यही मानेको छ, पुराणले पनि यही मानेको छ, उपनिषदले पनि यही मानेको छ, धर्मशास्त्रले पनि यही मानेको छ, के अरे ठुला ठुला सन्तहरूको पनि यही मत छ कि अलौकिक ठाउँमा जानु नै मोक्ष हो। जहाँ गएपछि केहीको झन्झट रहँदैन, एकदम भक्तिमय आनन्द शान्ति ईश्वर प्राप्ति हुन्छ। मोक्ष पनि 5 प्रकारको सायुज्य, सामिप्य, सालोक्य आदि आदि बताएको छ, त्यतापट्टि हामी नजाउँ। अब हेर्नु है, जीव भनेको उपासक हो। हाम्रो काम के हो? हामी को जीव हौँ, हामी ईश्वर होइन, हामी ईश्वरै बनिनु हुँदैन। जीव भनेको के हो? उपासक हो। अब उपासकले उपास्यलाई आराधना गर्नुपर्छ। हामी के हो? उपासक हौँ, बुझ्यो नि? हामी के हौँ? जीव हौँ। जीवको काम के हो? उपासक। उपासकले उपास्य ईश्वरलाई पाउनु हाम्रो अधिकार हो। एउटा मात्र होइन, साराका सारा मान्छेले भगवानलाई पाउने अधिकार छ। अब जीवमा को कोमा जीव छ सुन्नु। चार जात राई, लिम्बू, मगर, गुरुङ, प्रधान, दर्जी, ब्राह्मण, छेत्री, पण्डित, ज्ञानी, ध्यानी, अज्ञानी, यी सबैमा जीव छ। भोड, भेडा, बाख्रा, कुकुर, गाई, गिद्ध, रुख, बिरा, चरा चुरुङ्गीमा सबैभित्र प्राणीमा मात्र साराका सारा प्राणीमा जीव छ। त्यो जीव भनेको के हो? उपासक हो। उपासकले उपास्य, उपास्य भनेको ईश्वरलाई पाउने हाम्रो स्वत अधिकार हो। कसैको बाउले पनि हामीलाई छेक्न सक्दैन हामीले परमात्मालाई पाउनलाई। तर प्रयत्न हामीले गर्नु पर्यो। कुरो बुझ्यो नि त है? यो चाहिँ बुझ्नु है, जीव को हो? हामी हौँ। जीवको काम के हो? उपासक। हामीले कसैलाई आराधना गर्नु पर्यो, त्यो कसको? ईश्वरको। उपासकले उपास्यलाई पाउनुपर्छ। ईश्वरलाई पाउनु हाम्रो अन्तिम गन्तव्य हो। हामी मान्छे भइरहेछौँ, हामीले ईश्वरलाई पाउनु, हामीले ब्रह्मलाई पाउनु, हामीले नारायणलाई पाउनु, हामीले कृष्णलाई पाउनु, हामीले रामलाई पाउनु हाम्रो सिद्ध अधिकार छ। कसैले रोकेर छेक्दैन। रोक्ने एउटा छ, माया। मायाको सब कोही भजे माधव भजे न कोही, जो कदाचित माधवको भजे माया चेरी होए भनेको छ। मायाको सब कोही भजे, संसारलाई खुब भन्छन् अरे सबैले, ए यस्तो भए यस्तो हुन्थ्यो भन्छन् अरे, यो चाहियो भन्छन् अरे, दिनरात दगुर्छन्, रुन्छन्, कराउँछन्, चिच्याउँछन्। मायाको सब कोही भजे, ईश्वरलाई पाउने है, जीवले ईश्वरलाई पाउने सजिलो बाटो छ। मायाको सब कोही भजे माधव भजे न कोही।
मायालाई मात्रै भज्छन्, तर माधव भनेको भगवानको नाम हो, माधवलाई कसैले भज्दैनन्। जो कदाचित माधवको भजे माया चेरी होए, जसले माधवलाई भज्दछ, जसले भगवानका उपासक छन्, जो मन्त्रका उपासक छन्, जो गुरुका उपासक छन्, जो भगवानको चरणामृत ल्याउँछन्, तिनीहरू नै हुन् भगवान माधवका उपासक। माया चेर कि तिनीहरू के हुन्छन् त भन्दा मायाबाट पार हुन्छन्। माया भनेको नभएको चिजलाई देखाउने, भएकोलाई छुपाउने। नभएको के हो भन्दाखेरि नाशवानलाई देखाउने अनि सत्य ईश्वरलाई र आत्मालाई छुपाइदिने। अब तपाईहरूले आत्मा ईश्वर देख्नु भएको छ त? कालो छ कि त्यो ईश्वर, गोरो छ कि ईश्वर, आत्मा पहेँलो छ कि निलो छ कि कालो छ कि देखेको छ? हो, यो मिथ्यालाई चाहिँ देखाइदिएर, नाशवानलाई चाहिँ देखाइदिएर, रुने कराउने चिच्याउने तेरो र मेरो भन्नेलाई चाहिँ देखाइदिएर अनि भएको जो सच्चा छ त्यसलाई चाहिँ लुकाइदियो, त्यसको नाम माया। अब त्यो मायाबाट पार हुनका लागि के गर्नु पर्यो भन्दाखेरि ईश्वरको आराधना गर्नु पर्यो, माधवलाई भज्नु पर्यो। माधवलाई भज्यो भने के हुन्छ? त्यो भने जङ्गलबाट पार हुन्छ। यति कुरो बुझ्नु है। यो शब्दमा यहाँ लेखेको छ जीव सूक्ष्म छ। जीव भनेको के हो भन्दा हामीभित्र भएको हामीलाई चलाउने जुन तत्त्व छ एउटा, त्यो अत्यन्तै कठिन सानो छ। गरुड पुराणमा आउँछ एउटा कपाल निकाल्नु, त्यसलाई 100 टुक्रा गर्नु, त्यो 100 टुक्रा गरेको जुन रहेको टुक्रो छ त्यसलाई फेरि 100 टुक्रा गर्नु, रहेको जत्रो टुक्रो हुन्छ त्यसलाई 100वटा गर्नु, जत्रो शेष बस्छ त्यत्रै छ। त्यो जीव भन्ने बडा सूक्ष्म छ, आँखाले भ्याउँदैन, यन्त्रले पनि भ्याउँदैन, बुझ्नुभयो नि। त्यसले चाहिँ त्यो ईश्वर पाउने अधिकार छ, यो कुरो यहाँ लेखिएको छ। अब सुन्नु है, अब सिद्धान्त ब्रह्मलाई पनि माया लागेर झुकेको गुरुले ज्ञान दिएपछि मात्र ब्रह्म हुँ भन्ने ठान्दछ। भनेपछि गुरुको जग्गा कत्रो ठुलो रहेछ त। जब तकसम्म मान्छेले गुरु थाप्दैनन्, जीवले गुरुको शरणमा जाँदैन, उपासकले गुरुका शरणमा जाँदैनन्, त्यसले ईश्वर भेट्दैन। किनकि माया लागेको हुन्छ, अज्ञानले ढाकेको हुन्छ, र माया र अज्ञानले ढाकेको हुनाले गर्दा तिनीहरूले ईश्वरलाई पाउन सक्दैनन्, ब्रह्मलाई अणु मान्दैनन्। यस प्रकारले बताएको छ घटाकाश र मटाकाश। अब घटाकाश र मटाकाश भनेको चाहिँ के हो भन्दाखेरि घटाकाश भनेको घडा, घटाकाश र मटाकाश भनेको माटाभित्र जुन घडा हुन्छ नि, एउटा यत्रो माटाको घडा ल्याउनु, त्यो खाली पानी नलगाउनु, त्यो भित्र खाली जग्गा हुन्छ, बुझ्नु है। एउटा माटाको घडा ल्याउनु यत्रो बडे मड्का, त्यो भित्र केही नहाल्नु, खाली जग्गा हुन्छ, घटाकाश। अब मटाकाश भनेको तपाईँको आकाश हुन्छ नि, यो जस्तै आकाश खाली जग्गा छ, त्यो घडाभित्र पनि के छ? खाली जग्गा छ। अब यो बाहिर आकाशमा हेर्दा पनि खाली जग्गा छ। त्यो घडा फुटेपछि त्यो घडाभित्रको खाली जग्गा गएर कहाँ मिल्छ? आकाशमा गएर मिल्छ, आकाशमा गएर मिल्छ। माटो गएर कहाँ मिल्छ? माटोमा मिल्छ। त्यस्तै यो शरीरलाई घडा सम्झिनुहोस् एकछिन। यो भित्र पेट छ, खाली जग्गा छ कि छैन? त्यो के हो? आकाश हो। कानको टोड्का छ, दुलाहरू छन्, यहाँनिर तपाईँका पुवाल छन्, त्यो खाली जग्गा छ। नाकका पुवाल छन्, खाली जग्गा छ। मुखको आँ गर्दा खाली जग्गा छ। आँखाको गड्डा छ, खाली जग्गा छ। यो के हो? आकाश। यो घडा फुटेपछि यो भित्रको ब्रह्म गएर कहाँ मिल्छ? महाआकाशमा गएर मिल्छ। मतलब यो भित्र भएको ब्रह्म तत्त्व गएर भगवानका भक्तका चिन्तन गर्नेका परमात्मालाई सुमिरन गर्ने मान्छेहरू गएर जसरी घडाभित्रको खाली जग्गा आकाशमा गएर मिल्छ, त्यसरी नै यो भगवान यो घडाभित्र, यो शरीररूपी देहरूपी घडाभित्र भएको आकाश गएर ब्रह्ममा गएर मिल्छ। कुरो सजिलो छ बुझ्दाखेरि। खाली घडा फुटेर त्यो भित्रको आकाश गएर आकाशमा मिल्छ, त्यस्तै यो मानव रूपी देहभित्र भएको घडा आकाश गएर महाआकाशमा मिल्छ, ब्रह्ममा गएर मिल्छ। कुरो बुझियो नि त? यसरी हुने हो, जिउँदै मोक्ष हुने हो क्या, मरेर मोक्ष हुने होइन। यसरी बुझ्नुपर्छ है। अनि यहाँ बताएको छ, अब वैशेषकहरूले दुःख सुख थाहा नपाउनु, पत्थर भएर रहनुलाई मोक्ष मानेको छ। अब कोही कोही सिद्धान्त वैशेषकहरूले के भनेको छ अरे भन्दाखेरि दुःख सुखलाई नथाहा पाउनु। तपाईँको घरमा धेरै दुःख आयो, हाँसेर बस्नुभयो भने तपाईँ घरमा अपार सम्पत्ति आयो, त्यतिखेरमा हाँसेरै बस्नु, एक समान भयो। जब त्यो हामीमा आउँछ अनि त्यो चाहिँ के मानेको छ? मोक्ष मानेको छ। त्यसलाई कसले? वैशेषकले चाहिँ मोक्ष मानेको छ। अब अलिकति शरीरमा रोग लाग्यो, यत्रो बिमारमा शरीरमा रोग लाग्यो, त्यतिखेरमा हाँसेरै बसेको छ, जिउमा रोग केही पनि छैन, त्यतिखेरमा हाँसेरै बसेको छ भने त्यो के हो? मोक्ष मानेको छ। मोक्षको त धेरैवटा चिज छ नि, जस्तै एक समान रहनु मोक्ष हो। हिजो मैले भनिनँ, तपाईँलाई कसैले सब्जीमा नुन नहालिदिएछ, गम गम खानुभयो अनि त्यो नुनको स्वाद लाग्यो लागेन थाहा नपाउनु मोक्ष हो। कसैलाई तपाईँलाई मन परी भनो भनिराखेको छ, गाली गरिराखेको छ, तपाईँ सुनिरहनुहुन्छ, तपाईँलाई रिस उठ्दैन, त्यो मोक्ष हो। बुझ्नुभयो नि त? तपाईँलाई निन्द्रा यसरी बस्नु भएको छ, निन्द्रा लाग्दैन, के अरे निन्द्रालाई जित्नुभयो, त्यो मोक्ष हो। तपाईँलाई माघको जाडोमा बिना कपडा बस्न सक्नुभयो, यसरी गरम महिनामा बिना फ्यानमा बस्न सक्नुभयो, त्यो मोक्ष हो। यसरी यति सजिलो कुरो छ मोक्ष भनेको। यहीँदेखि नै थाहा पाउने हो क्या मोक्ष भनेको कस्तो चिज हुन्छ भनेर यहीँदेखि थाहा पाउने हो। जाडो र गरमलाई एकै समान, जाडोसित पनि मतलब छैन, गरमसित पनि मतलब छैन, एक समान देख्ने मोक्ष हो। बुझ्दै जानु है कुरो। शरीरमा धेरै रोग छ, रोगै आएको छैन, ती दुईटालाई एक समान देख्नु, वास्तै नगर्नु अथवा एक समान देख्नु पनि मोक्ष हो। अब धेरै धन छ, त्यतिखेरमा हाँसेर बसो, केही धन किन्चित छैन, खाने बिहान बेलुका जोड्ने पनि छैन, त्यतिखेर पनि एक समान बस्नु मोक्ष हो। यो कसले भन्दैछ? वैशेषकहरूले भनेको छ, दुःख सुख थाहा नपाउनु पत्थर जस्तो भएर बस्नेलाई नै मोक्ष मानेको छ। ऋषभदेव त्यस्तै हुनुहुन्थ्यो, अनि ठुला ठुला राजाहरू पनि त्यस्तै हुनुहुन्थ्यो, प्राचीन बरीहरू पनि अन्तिममा गएर त्यस्तै हुनुभयो। धेरै धेरै हुनुहुन्छ, यो भागवतमा धेरै सङ्ख्या बताएको छ, त्यो सबै म तपाईँलाई बताउन सक्दिनँ। अरू अरू पनि हुनुहुन्छ, बडे बडे छन् राजाहरू, सुरवीरहरू हुनुहुन्छन्, उहाँहरूले त्यस्तै नै हुनुभयो। जनक राजा, गाधी राजा, नहुष राजा यस्तै हुनुभयो। उहाँले दुःख सुखलाई मिथ्या मान्नुभयो। हिजो मैले भनिनँ, भरत राजा यो सारा भारतवर्षको राजा हुनुहुन्थ्यो, लक्ष्मी जस्ती पत्नी हुनुहुन्थ्यो घरमा, नारायण जस्ता छोरा हुनुहुन्थ्यो, सुन चाँदीको सम्पत्तिको दरबारको हात्ती घोडाको सैनिकको प्रभाव थिएन। त्यो सुखलाई छोडेर शालिग्राम पाउने ठाउँमा गएर गण्डकीमा बसेर एउटा ढुङ्गो टिपेर त्यो ढुङ्गाको पानी खाएर बस्नुभयो, शालिग्रामको पानी खाएर बस्नुभयो त्यो भरत राजाले। यसलाई भन्छ मोक्ष। कुरो बुझ्नुभयो नि त? त्यो मृग आयो, अन्तिममा मृगमा फसिनुभयो, त्यो के हो? प्रारब्ध, पहिले गरेको कर्म थियो। बाबु तैँले कुनै जन्ममा कर्म नराम्रो गरेको थियो, त्यो तैँले सकिहाल। मृग हो जन्मिनु थियो, एउटा मृग भएर जन्मिनु भयो, सकिनु भयो। त्यस कारणले गर्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि अब दुःख सुखलाई समान देख्नु, दुःख सुखमा समान बस्नु, दुःख सुखलाई समान जान्नु, अनि निन्द्रा अनिन्द्र जाडो गरमलाई समान देख्नु के हो? मोक्ष हो। अब द्वैताद्वैत दर्शक निम्बार्क सम्प्रदायमा भेदाभेदवादीहरूले पनि भनेको छ, अभेदवादीहरूले पनि भनेको छ, एउटै चिज कहिले भेद हुनु हुँदैन। अब कसैले भनेको छ एउटै ब्रह्म सबैभित्र भएपछि कसरी भेद हुन्छ, त्यसैले सबै ब्रह्म हुन् पनि भनेर भनेको छ। यतापट्टि हामी नजाउँ। अब यहाँ के लेखेको छ त भन्दा अब हामी के चाहिँ गर्ने भन्दा भगवान्लाई जे मनपर्छ त्यही गर्नुपर्छ हामीले। शय्यासन पादुको सुको इवासन शय्या पादुको पादन वर्ष तपान वर्ष तब पादुको दिविः। भगवान्लाई जाडो महिना आयो भनेदेखि बाक्लो कपडामा बाक्लो कपडाले ओछ्याएर बाक्लो कपडामा सुताउने भगवान्लाई। जाडो महिना भयो भने भगवान्लाई ताता पानीले नुहाइदिने है। गरम महिना आयो बाक्ला कपडा हटाएर पातलो कपडामा सुताउने, मतलब पातलो कपडा शरीरमा लगाइदिने। भगवान्लाई हिँड्दाखेरि तपाईँको के अरे काँडा बिच्छ होला भनेर जानेर, जस्तै हामीले नानीहरूलाई खुट्टामा चप्पल लगाइदिन्छौँ नि खराउ, त्यस्तै प्रकारले भगवान्लाई यहाँ घोच्छ होला, यहाँ दुख्छ होला। हामीले भान्सा बनायौँ, तातो तातो भान्सामा तुलसी पत्ता छोड्नु हुँदैन, किन भगवान्को जिब्रो डढ्छ होला भन्नुपर्छ। यहाँ लेखेकै छ शय्यासन पादुको सुको वासन शय्या पादुको पादन वर्ष तपान वर्ष तब पादुको दिविः। अर्थ, कस्तो भएर भगवानको सेवा गर्ने, कहिले छाता ओढाउनु पर्यो भगवानलाई, कहिले भगवानलाई पम्खा हम्किनु पर्यो, गरम महिनामा गरम महिनाको फल ल्याएर भोग लगाउनु पर्यो, ठन्डा महिनामा ठन्डा महिनाकै फल ल्याएर भोग लगाउनु पर्यो, तातो महिनामा तातो कपडा ओढाइदिनु पर्यो, गरम महिनामा गरम लाउनु पर्यो। अब हामी चाहिँ फेन लाएर गट्ट टट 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 सुतेका छौँ गरम महिनामा, तातो पानीले नुहाएका छौँ ठन्डा महिनामा। अब भगवानलाई चाहिँ बक्थरो लुगा ओढाइदिएको छ, अनि हामी चाहिँ फेनमा, भगवानलाई फेन छैन। हेर्नु है, अब त्यो के भयो भन्दा तपाईँको घरमा म पाहुना गएँ, तपाईँ चाहिँ फेन खानुभयो अनि मजाले सुत्नुभयो, मलाई चाहिँ बिना फेनमा सुताउनु भयो। हौ त्यस्तो भयो भगवानलाई। किन भगवान मानेपछि आफूलाई जुन जुन चिज रुचि हुन्छ त्यही त्यही चाहिँ रुचि गर्ने हो नि त भगवानलाई। गरम भयो म फेन खान्छु भने चाहिँ भगवानलाई फेनैमा राख्ने हो। तातो भात हातले पोल्छ, उफ उफ गर्नु पर्यो, जिब्रोमा हाल्दा जिब्रो पोल्छ, घाँटी पोल्छ, खोर्सानी पिरो ज्यादा भयो भने भुँडी पोल्छ, भगवानलाई त्यो चिज दिनु भएन। भनेको मतलब शय्यासन पादुक सुखो, भगवानलाई आफूले त्यसरी त्यो कर्म गर्नुपर्दछ। अनि फेनमा फेनै लाउनुपर्छ, गरममा गरमकै पानीले, ठन्डामा ठन्डाकै पानी न तातो पानी नुहाउनु पर्दछ। खुट्टा घोच्छ होला कि भनेर जान्नुपर्दछ। अनुकूल भएर भगवानलाई अनुकूल भएर अब त्यो बुढो तुलसी पत्ता चढाउनु हुँदैन भगवानलाई, भर्खर कलकल कलाउँदो सुन्दर तुलसी पत्ता भगवानलाई सबैभन्दा प्रिय भनेको दुईटा वस्तु हो। के के हो भन्दाखेरि एउटा वस्तु भनेको सबैभन्दा एउटा वस्तु के हो?